निडर होइन, अनि सबै कामहरू अब धेरै काम गर्ने त कम बोल्ने।
काम गर्ने
हजुर, अब अर्को पहिलाको नेताहरू चाहिँ धेरै बोल्ने भयो, काम चाहिँ ठग्ने भयो कि। अनि जहाँ पनि पैसा माग्ने भ्रष्टहरू अब धेरै छ होइन नेपालमा।
अनि एउटा मेयरसँग चाहिँ अब निहुँ खोजेर जे पाए त्यही बोलिदिएर त्यस्तो राम्रो चाहिँ होइन। देशको प्रधानमन्त्रीको हिसाबमा चाहिँ अब विभिन्न अरू देशहरूसँग कूटनीतिक राजनीतिक कुराहरू गरेर होइन देश विकास अब गर्ने हो नि त। अनि एउटा मेयरसँग चाहिँ अब निहुँ खोजेर जे पाए त्यही बोलिदिएर त्यस्तो राम्रो चाहिँ होइन।
अब म यही भन्न चाहन्छु कि यहाँ जुन बालेनजीलाई नै राम्रो गर्नुहोस्, जनताले तपाईँलाई समर्थन गर्छन्।
हेरिरहेको छु, निहालिरहेको छु, एकदम राम्रो काम भइरहेछ, खुसी लागेको छ।
यो बाटो त सधैँ हिँड्छु, आज चाहिँ अलिक चेन्ज देखिरहेको छु, नयाँ नयाँ राम्रै भइरहेछ।
राम्रो भइरहेछ।
यो 10 दिन पहिला आउँदाखेरि कस्तो देखिरहेको थिएन होइन, कस्तो राखेको थियो, अहिले हेर्नु चिटिक्क परेर बसेका छन्। यो यस्तो त हुनुपर्ने हो। हामी किन भन्छौँ हामी लन्डन अमेरिका जान्छौँ, हामी नेपालले नै लन्डन अमेरिका बनाउन सकिन्छ नि, गर्न सक्यो भने। भन्छु यसरी नै अगाडि बढिरहनुहोस्, हामी नेपाली जनता तपाईँको साथमा छौँ। तपाईँलाई के भयो हामी छँदैछौँ, तर तपाईँ निडर भएर कसैसँग नडराइकन तपाईँ स्वतन्त्र रूपमा जित्नु भएको थियो र स्वतन्त्र रूपमा यसरी काम गरिदिनु भएकोमा तपाईँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँको विरोधमा कोही आयो भने हामी त्यसलाई हेर्नेछौँ।
विकासको नीतिलाई अवधारणा गर्ने हो भने बाबुराम पछिको बालेन हुन्।
बालेन हो।
बाबुरामलाई चाहिँ पार्टीको नामले गर्दा बिग्रिए, पार्टीले बिगार्यो।
हो,
अनि बालेनलाई त्यो छैन, उहाँलाई पार्टी चाहिए होइन, त्यो कारणले गर्दा पार्टीमा लाग्नुभयो भने चाहिँ फेरि सकिनुहुन्छ उहाँ, पार्टी नबनाउनुहोस् भन्नुहोस्।
त्यो छैन।
स्वतन्त्रले नै एकचोटि छत्रछाया रोजेर जानुपर्छ उहाँ।
भनेको स्वतन्त्रको लहर चलिराख्नु पर्यो।
स्वतन्त्रै हुनु पर्यो, किनभने स्थानीय स्वायत्तताको लागि भनेको स्वतन्त्रले नै काम गर्छ।
पहिलाको यो पुल त पुलै थियो, यथावतै थियो होइन, कसैले वास्तै गरेको थिएन। अहिले कतिको फरक पाउनु भएको छ?
फरक भनेको पहिला अलिक फोहोर थियो, यताउता व्यवस्थापन भएको थिएन, अहिले व्यवस्थापन भएको छ, राम्रै भएको छ भनौँ न।
राम्रो भएको छ। जसरी अहिले मिडियामा चर्चा छ महानगरको नेतृत्वको, बालेन भन्छ, सुनिता भन्छ, आइआई भन्छ, उहाँहरूको काम साँच्चै कामले गर्दा भएको हो कि यतिकै मिडियाबाजी भएको?
त्यो यस्तो भयो, त्यो मिडियाबाजी भएको होइन, काम चाहिँ भएकै हो होइन। तर नर्मल्ली एउटा गर्ने काम चाहिँ मेयरले गर्ने कामै हो यो, अरूले काम नगर्दैन उसको चर्चा भएको हो होइन। म मान्छे गरेको थिएनन् र उसको चर्चा भयो, काम गरेकै भएर चर्चा भएको चाहिँ हो होइन।
पहिलाकोले गरेनन् होइन,
तर नौलो कुरा चाहिँ होइन, किनकि मेयरको काम भनेकै काम गर्ने हो नि त, अरूले नगरिदिएको भएर चाहिँ उसले काम गर्यो, उसको चर्चा भयो।
नौलो कुरा होइन। उहाँले चुनाव अगाडि भन्दै थियो म केही पनि गर्दिनँ, म जति मेयरले काम गर्नुपर्ने त्यति मात्रै गर्छु भन्नुभएको थियो।
हो,
बोलेको अनुसार काम भएको छ।
काम भएको छ।
जनताले अहिले जसरी अहिले सडक सडकमा आइरहेछ, बालेनले मेयरको पावर देखायो, अब मेयर मात्रै भएर भएर काठमाडौँ महानगर मात्रै होइन, अब देशै हाँक्न पर्छ भन्छन् नि। युवाको भनाइ के छ, तपाईँको भनाइ के छ?
यस्तो हो मेरो भनाइ चाहिँ, अब अझै लगभग एक कार्यकाल चाहिँ बालेन शाहले नै काम गर्नुपर्छ, किनकि बिचमै अब जनता भनेको त्यस्तै हो, हामी अलिक अरू जतिको हुन्छ नि, अरू देशको जतिको पढाइ लेखाइ छैन, भएको मान्छेहरू पनि लगभग आधी जस्तो बाहिर छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चर्चा हुने बित्तिकै सबै कुरो बालेनले नै गर्न सक्छ भन्ने हुँदैन। ऊ पनि भर्खर भर्खर आएको यङ जेनेरेसन, हामीभन्दा 2-4 वर्ष मेच्योर होला आफ्नो ठाउँमा छ होइन। मलाई चाहिँ के लाग्छ भने ठिक छ यो कार्यकाल राम्रो गरेर अर्को पनि गरेर, अब उमेर छँदैछ,
होइन, ढिलो भयो भन्छन् जनताहरूले त।
छैन भएको छैन, ए 70 वर्षको बुढाहरू अब मरला, त्यस्तो केही पनि आउँदैन।
34 वर्षसम्म केही गरेनन्, अब 5 वर्ष भयो भने झन् के होला, बङ्गलादेश श्रीलङ्काको अवस्था आउन लागिसक्यो भन्छन्।
त्यस्तो खालको नेपालमा जनता थियो भने उहिले आइहाल्थ्यो नि त्यो हालत। अहिले चाहिँ के भएको त, केही भएको छ त परिवर्तन?
केही भएन।
70-80 वर्ष बितेर गयो, माओवादी आयो, एमाले, काङ्ग्रेस सबैले गरे हो नि त, तर खोइ केही परिवर्तन भएको त छैन नि त। त्यही भएर धैर्य गर्नुपर्छ होइन, हुन्छ काम हुन्छ, तर चाहिँ अब जस्तै चर्चामा आयो अलिअलि राम्रो काम गऱ्यो भन्दैमा सबै नेतृत्व सम्हाल्न सक्ने भन्ने चाहिँ हुँदैन।
तर हरेक ठाउँमा हरेक गाउँमा मेयर बालेन शाहको जुन भिजन छ त्यो भिजन चाहिँ सबैले अपनाउनुपर्छ भन्दैछ।
नयाँ मान्छेहरू त्यो अपनाउनुपर्छ, हामीले युवाले अपनाउने हो नि त। सबै कुरा बालेनलाई मात्रै जिम्मा दिएर त के हुन्छ त, हामीले बुझ्ने हो, युथले बुझ्ने हो नि त त्यो कुरा। त्यस्तो लाग्छ है मलाई चाहिँ।
अहिले जुन अब होइन प्रधानमन्त्रीज्यू र बालेन बिच अहिले जुन टकराव भइरहेको छ, सामाजिक सञ्जालभरि चर्चा छ, उहाँहरू बिचकै चर्चा छ, कसरी हेरेका छन्? एउटा प्रधानमन्त्री जस्तो मान्छेले मेयरसँग जुवारी खेद्ने होइन, स्वतन्त्र भएर हेपेको हो कि भनेर कतिपय जनताले भनिरहेको छ नि, साथ दिनुहोस् न बालेन शाहलाई भनेर कतिले भनिरहेको छन्। के छ तपाईँको धारणा?
त्यस्तो त्यो चाहिँ एउटा देशको प्रधानमन्त्रीको एउटा सेल्फ रेस्पेक्ट भन्ने हुन्छ नि जनतामा पनि, ममा हुन्छ तपाईँमा हुन्छ, त्यो नभए हो होइन। उनीहरूको कुरै नगर्नु, मलाई चाहिँ खासै उनीहरूको नाम पनि लिन मन लाग्दैन। अब जस्तै काम गर्न खोज्ने, जस्तै अब सबैबाट सबै कुरा चाहिँ अब राम्रो हुन्छ भने एक्सेप्टेसन गर्नु हुँदैन, केही कुरा सबैबाट गलत हुन्छन्, त्यसमा बालेनमा पनि होला, रविमा होला, हर्क गोपी जति पनि नयाँ जेनेरेसन गले राजनीतिमा आएकोमा सबैसँग गल्ती छ, तर त्यो कुरालाई कसले कति काम गरेछ अनि हेरेर चाहिँ अनि कुरा गर्ने हो होइन। तर एउटा देशको प्रधानमन्त्री भएर चाहिँ एउटा स्वतन्त्र मेयर, महानगरपालिकाको मेयर नै हो, एउटा राम्रो काम गरेर चर्चा पायो, त्योभन्दा अरू त केही होइन नि त।
देशको प्रधानमन्त्रीको हिसाबमा चाहिँ अब विभिन्न अरू देशहरूसँग कूटनीतिक राजनीतिक कुराहरू गरेर होइन देश विकास अब गर्ने हो नि त। अनि एउटा मेयरसँग चाहिँ अब न्यु खोजेर जे पाए त्यही बोलिदिएर त्यस्तो राम्रो चाहिँ होइन। त्यही भएर त्यो एउटा उहाँहरूको आफ्नै सेल्फ रेस्पेक्ट छैन भने हामीले कुरा गरेर त के गर्ने?
हुन्छ, के छ तपाईँको तर्फबाट? अब दसैँ पनि यहाँ नजिकिँदैछ होइन, सल्लाह सुझाव के छ? मेयर बालेन शाहले यस्तो गरिदिएको भए हुन्थ्यो, देशको प्रधानमन्त्रीले यस्तो गरिदिएको भए हुन्थ्यो।
होइन, काम गरेको छ, काम गर्नुभएको छ। अब राजनीतिक रूपमा चाहिँ अब एउटा स्वतन्त्र उम्मेदवार, अब अरूको राजनीतिक पार्टीले त काम गरे होइन, स्वतन्त्र उम्मेदवारले गरे हो। त्यसमा धेर थोर बाधा अडचन छन्। अब सम्पूर्ण यहीँ जति पनि राजनीतिक पार्टीका कार्यकर्ताहरू छन् नि त, यस्तो त्यस्तो हाम्रो पार्टी त्यो पार्टी भनेर तिनीहरूलाई चाहिँ त्यो बुढाहरूको औँला होइन कि अब आएको यङ जेनेरेसन जुन अब नयाँ राजनीति गर्छौँ देश बनाउँछौँ भनेर आएकोलाई साथ सपोर्ट गर्ने, मासु भातमा नबिक्ने होइन। त्यही हो मेरो सुझाव भने चाहिँ। अर्को भोटमा नोट साट्नु भएन, साटे पनि अब साट्ने मन लाग्यो भने भोट चाहिँ अब आफूले अलिकति देशलाई केही गर्छ भन्ने मान्छेलाई भोट दिनु पऱ्यो होइन।
भोटमा नोट साट्नु भएन अब जनताले। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दिदी, हजुरको शुभ नाम?
नमस्कार, सरस्वती अधिकारी।
दसैँ बल्ल आएको जस्तो फिल भएको छ अरे नि त काठमाडौँको जनतालाई हो?
हजुर हो, एकदम रमाइलो भइरहेछ।
दसैँ आइसक्यो, घर घरमा पुलहरू होइन रङ्गिन बनाउँदैछ महानगरले।
हजुर हजुर, धन्यवाद हजुरहरूलाई यसको लागि।
हेर्दै आउनु भएको छ, कतिको मन पराइराख्नु भएको छ तपाईँहरूले? अहिले जसरी काम भइरहेछ, चारैतिर चर्चा छ, फुटपाथदेखि लिएर वृक्षारोपण, अहिले पुल रङ्ग्याउने काम गरिरहेछ काठमाडौँ महानगरले, कतिको हेरिराख्नु भएको छ?
हजुर, हेरिरहेको छु, निहालिरहेको छु, एकदम राम्रो काम भइरहेछ, खुसी लागेको छ, धन्यवाद।
खुसी लाग्छ।
हजुर हजुर,
साँच्चीकै मिडियामा जति चर्चा छ बालेन शाह सुन्ता डङ्गोल भन्छ, वास्तविक फिल्डमा गरेको छ कि छैन दिदी?
होइन गरेको जस्तो लागिरहेछ।
गरेको जस्तो लाग्छ।
हजुर हजुर, राम्रो भइरहेछ।
के कुराले मन जितेको छ तपाईँको त्यो?
होइन, बाटो सडक पेटीहरू विस्तार भइरहेछ, बाटोहरू राम्रो भइरहेछ है, बनिरहेछ खुड्किलाहरू, पहिलाभन्दा धेरै राम्रो सुधार भइरहेछ।
धेरै राम्रो भएको छ। पुल पनि हेर्नु त, हिजो यहाँ फोहोरै फोहोरले घेरिएको पुल अहिले हेर्नु त चिटिक्क सफा बनाएको छ।
हजुर हो,
कतिको फरक पाउनुभयो पुलमा चाहिँ?
एकदम फरक पाइएको छ, राम्रो भएको छ।
तपाईँले देख्दा कस्तो थियो, अहिले कस्तो भएको छ?
पहिला त यहाँ त आग लागि पनि भएको थियो, अहिले धेरै राम्रो भएको छ।
पहिला फोहोरै फोहोर थियो, अहिले राम्रो भएको छ।
हजुर हो,
अहिले युवाहरूले बालेन शाह बालेन शाह भन्छन् नि,
यो खोला पनि एकदम राम्रो भएको छ, फोहोर फाल्न नपाइने, नियम कडा भएको छ, एकदम राम्रो भएको छ।
बालेनले नियम कडा ल्याएको हो, यस्तै कडा मान्छे चाहिने हो।
ल्याएकै हो। हो
अहिले त देशै हाँक्न पर्यो भनेर युवाहरू बालेन शाह प्रधानमन्त्री बनाउनु पर्यो भनेर आन्दोलन गरिरहेछ। के भन्नुहुन्छ यो आन्दोलनलाई हेरिराख्दाखेरि, त्यो युवाहरूले बोलिरहेको सुनिराख्दाखेरि तपाईँ?
हो, होइन सही लाग्छ, सही भने जस्तो लाग्छ।
बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने हो, दुई मत छैन।
हो, छैन त्यसमा।
अहिले खुट्टा तानेर हैरान पारेको नि बालेन शाहलाई, काम गर्न दिएको छैन।
होइन, काम गर्ने मान्छेलाई खुट्टा तान्ने त त्यो जहाँ पनि भइहाल्छ, स्वाभाविकै हो त्यो।
स्वाभाविकै हो।
हजुर,
के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ मेयर साहबको टिमलाई?
उहाँलाई चाहिँ धेरै धेरै शुभकामना, यसरी नै काम गर्नुहोला, अघि बढ्नुहोला, जनता चाहिँ साथमा छन्, हजुरको साथमा छन् भन्न चाहन्छु।
नडराउनुहोस् होइन, खुट्टा तान्नेले तान्दै गर्छ।
नडराउनुहोस्, तान्दै गर्छ। हस् त, हस् त, हस् त।
हस्, thank you so much. हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, आकाश मगर।
मजाले हेर्दै आउनु भएको छ त रङ लगाएको है,
हजुर हजुर, अहिले अलिक सबै राम्रो देखिरहेछ, बालेन सरको कामहरू राम्रो भइरहेछ होइन।
बालेन सरले गरे हो है सबैले।
हजुर हजुर, अब अरूले त गरेको खै अब कसैले विश्वास चाहिँ छैन क्या अब अरू नेताहरूको, सबै बालेन सरको नै काम हो।
यो बाटो हिँडिराख्नुहुन्छ, कतिको फरक पाउनुभयो पहिलाको र अहिलेको बाटोमा?
हजुर, पहिला अब यतातिर सबै मुत्थ्यो होइन, दिसा पिसाब गर्थ्यो, अहिले सबै क्लिन छ, सबै राम्रो छ।
ग्रिन छ, हरियाली बनाएको छ होइन, यो पर्पल कलर लगाएको छ, पिङ्क पिङ्क जसरी देखिन्छ, बल्ल दसैँ आए जस्तो महसुस भयो।
हजुर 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 हजुर,
किन तपाईँ नेतासँग त रिसाउनु भएको, अरू नेताले पनि गर्दै हुनुहुन्छ नि?
अब गर्नु त भएको छ तर त्यति प्रशंसा छैन नि त। अब गरे पनि अब एक दुईवटा काम गरेर अब त्यसपछि छैन काम होइन, काम भए पनि।
बालेनले चाहिँ गरे ढुक्क छ,
हजुर हजुर, उहाँहरूले के बोल्नुहुन्न तर काम चाहिँ गरिरहनु भएको छ।
काम गर्नु भएको छ। के कुरा चाहिँ अलि फरक पाउनु भएको छ बालेन शाह अरू नेताहरूभन्दा?
हजुर, अरू चाहिँ बोल्नु निडर होइन, अनि सबै कामहरू अब धेरै काम गर्ने त कम बोल्ने।
काम गर्ने कम।
हजुर, अब अर्को पहिलाको नेताहरू चाहिँ धेरै बोल्ने भयो, काम चाहिँ ठग्ने भयो कि, अनि जहाँ पनि पैसा माग्ने, भ्रष्टहरू अब धेरै छ होइन नेपालमा, अनि त्यस्तै छ।
तपाईँहरू जस्तो युवाहरूले अहिले बालेनलाई त मेयर मात्र होइन प्रधानमन्त्री बनाउनु पर्यो, काम गर्न सक्ने रहेछ नि यो मान्छे भन्छन् नि, के हो बनाउनु पर्छ, साथ समर्थन हुन्छ तपाईँहरूको।
हजुर हजुर, बनाउनु पर्छ। हजुर हजुर हजुर
ल हस्, thank you so much हजुरलाई।
हजुर।
यो बाटो त सधैँ हिँड्छु, आज चाहिँ अलिक चेन्ज देखिरहेको छु, नयाँ नयाँ राम्रै भइरहेछ।
नयाँ राम्रो भइरहेछ है।
हजुर,
अहिले कतिको तपाईँले आफै भन्नुभयो चेन्ज चेन्ज भन्नुभयो, काठमाडौँ महानगरले काठमाडौँ सहरलाई अलिकति चेन्ज गरेको छ, विकासको कुराहरू होइन, हरेक कुराहरूमा फुटपाथदेखि लिएर वृक्षारोपण यस्तै सजाउने कुरा अहिले दसैँको लागि गरिरहेको छ। कस्तो लाग्छ हजुरलाई काम ओभरअल?
यो अब चेन्ज भनेर चेन्ज आउनु त राम्रै हो, अनि ठिकै राम्रै लागिरहेछ।
राम्रै लागिरहेको छ।
हजुर।
तपाईँले पनि चेन्ज फिल गर्नु भएको छ।
हजुर,
अहिले कति कलेजतिर होइन, बाटोतिर जताततै अहिले मेयर बालेन शाहको चर्चा हुन्छ, सुनिता डङ्गोलको चर्चा हुन्छ, तपाईँको साथीहरू सर्कलहरूमा कतिको चर्चा हुन्छ बालेन शाह?
धेरै हुन्छ।
धेरै हुन्छ।
हजुर,
काम कारबाही कस्तो छ उहाँको?
राम्रो छ, सबैजनाले राम्रै भन्नुहुन्छ, प्रतिक्रिया राम्रै हुन्छ।
राम्रो छ।
हजुर।
मेयरको पावर चाहिँ बालेन आएपछि थाहा पाएको हो? हो, मेयरको पावर बालेन आएपछि थाहा पायो।
हो। हजुर,
के भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव छ स्टुडेन्टको तर्फबाट मेयर साहबको टिमलाई नै, समग्र काठमाडौँ महानगरलाई?
अझै चेन्ज आओस् काठमाडौँमा होइन, अलि योभन्दा बढी चेन्ज होस् त्यस्तै।
त्यही हो।
हजुर,
कतिले खुट्टा तान्छ नि बालेन शाहलाई, काम गर्न दिएको छैन भन्छ, थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
यस्तो खुट्टा तान्ने मान्छेलाई त के छ सल्लाह सुझाव?
नेगेटिभ उसलाई त सुन्नु हुँदैन, पोजिटिभतिर आफूलाई जे इच्छा लाग्छ त्यही गर्नुपर्छ।
त्यही गर्नु।
हजुर,
बालेनले त देश बनाउँछ भन्ने आश छ, ठुलो होप छ।
छ छ।
अरू नेताहरू कतिको चिन्नुहुन्छ?
केपी शर्मा ओली, प्रचण्ड। हजुर,
उहाँहरूको काम कारबाही कस्तो लाग्छ?
खासै राम्रो लाग्दैन।
ल हुन्छ हुन्छ, thank you so much.
हस्, धन्यवाद।
अब कुनै कुनै भन्छन् यो गर्नु नपर्ने काम यसले किन गर्यो, यो किन डाउन हुन खोज्यो, किन चाहिँ नि यस्तो चाहिँ नि अब यो नचाहिँदो काम किन गर्यो अब भनेर चाहिँ नि कोही व्यक्तिबाट यस्ता कुरा आइरहेछन् भने कोहीले हाई होल पनि गरेका छन्।
उहाँलाई चाहिँ कस्तो लागेको छ खासमा? अरूको कुरा छोडौँ,
सुन त मैले भनिसकेँ, अब हामी यहाँको स्थानीय चाहिँ नि होइनौँ, हामीले चाहिँ नि उहाँलाई चाहिँ नि देखेको कुरोमा चाहिँ धेर जस्तोमा चाहिँ हामीलाई चित्त नबुझेको कुरोमा चाहिँ नि धेर जस्तोमा हामीलाई बालेन शाह राम्रो लाग्छ।
देखेको कुरा त भन्न पाइयो नि त।
हेर्नुहोस्, भोलि हामी चाहिँ नि हामीलाई चाहिँ नि यो हाम्रो देशको लागि चाहिँ नि उहाँ प्रधानमन्त्री बनेर के अरे चाहिँ नि अब निस्किनुहुन्छ भने पनि हामीलाई चाहिँ नि उहाँले चाहिँ नि उहाँलाई हामीले सपोर्ट गर्नै पर्छ होइन, देशको लागि होइन। अब यहाँ कति पीडित छन्, कति चाहिँ नि मारमा परेका छन्, कति के छन्, अब यहाँ चाहिँ नि कोहीले के गरेका छन्, कोहीले के गरेका छन्, गर्नुहुने काम पनि गरेका छन्, गर्नु नहुने काम पनि गरेका छन्, कोहीले चाहिँ नि अब यहाँ ठगी काम गरेका छन्, कोहीले चाहिँ नि अब लुट्ने काम गरिरहेका छन् होइन। अब के हो, अब हामीले चाहिँ अब प्रत्यक्ष हामी त्यहाँ जान सकेका पनि छैनौँ, हामी जान सक्नेवाला पनि छैनौँ। हामी सर्वसाधारण चाहिँ नि कर्मकाण्ड चलाउने अथवा खेती किसान गर्ने व्यक्ति हामी परेका छौँ। हेर्नुहोस् है, अब अरू ठुलो ठुल्ठुला चाहिँ ठाउँमा गएर हामी कुरो गर्न हाम्रो क्षमता पनि छैन, हामी गर्न पनि सक्दैनौँ। हामीले यति गरिहालेछ कुनै ठाउँमा पुगेर भने पनि हाम्रो कुरा सुन्नेवाला कोही पनि छैन। हेर्नुहोस्, त्यस भएको हुनाले अब हामीले चाहिँ भन्दाखेरि हाम्रो ठाउँको कुरो बालेनले चाहिँ नि अब दुखी पीडित गरिब
अहिले बालेनले सम्हालेको नेतृत्व कस्तो छ ल भन्नुहोस्।
होइन, उसले चाहिँ नि दुखी पीडित गरिबहरूलाई चाहिँ नि पहिलो प्राथमिकमा उसले पनि यो चाहिँ नि भ्यालीभित्रका व्यक्ति दुखी पीडित को को छन् उसलाई हेर्नुपर्छ एक नम्बरमा। दोस्रो कुरो चाहिँ नि अब ठुला बडाले चाहिँ नि साँप सजाएर मिचा छन्, खोला नाला सार्वजनिक जग्गा मिचा छन्, यो हेर्नुपर्छ। हेर्नुहोस् होइन, अब बाटोघाटोको लागि चाहिँ नि अब कति कति मौजा के अरे मापदण्ड अनुसारको कति चाहिँ नि निकाल्नु पर्ने हो, त्यो उहाँको ठाउँको कुरो उहाँले निकालेर गर्छु भनेर अगाडि बढ्नु भएको छ, त्यसमा हामी धन्यवाद दिन्छौँ। तर बसोबास भइरहेको परम्परादेखि चलिआएको बसोबास गरिरहेको चाहिँ बासको लागि चाहिँ नि त्यसमा चाहिँ नि एउटा केही विचार गरेर मात्रै बाटो बढाउने होइन, कता के काम गर्ने कसो गर्ने त्यो चाहिँ विचार पुर्याएर मात्रै गर्नुपर्छ, गर्नु चाहिँ गर्नैपर्छ।
साथ दिनुपर्छ जनताले, राज्यले हेर्नु पर्यो। हो,
बालेन शाहको लागि हामी सपोर्टमा छौँ। ल हजुर।
सपोर्टमा हुनुहुन्छ। कति वर्षदेखि काठमाडौँ बस्नु भएको छ?
म काठमाडौँ बसेको त हेर्नुहोस्, गाउँघरमा खेतीपाती गऱ्यो, खेतीपातीमा चाहिँ आयोजन उब्जाइहरू चाहिँ नि अब कमी कमजोरी भएर गइदियो होइन। अब मौसमको कारणले, प्रकृतिको कारणले होइन, सिजन अनुसारको चाहिँ नि अब वर्षा भइदिएको भएदेखि खेतीपाती अलि राम्रो हुन्थ्यो होला, त्यो हुन छोड्यो, पहिलाको जस्तो भइदिएन र हामी साह्रै दुःख पाएर अब केही गरी खान त पऱ्यो, ज्यान त पाल्नै पऱ्यो, बालबच्चा पाल्नु पढाउनु त पऱ्यो भनेर म काठमाडौँ छिरेको चाहिँ अहिले 25 वर्ष भयो। हेर्नुहोस्, 25 वर्ष भयो।
25 वर्ष भयो।
अब यहाँ चाहिँ नि गाउँ गाउँ टोल टोलका चाहिँ नि ठुलाबडाका चाहिँ नि अब सदस्य बनेका ठुलाबडा व्यक्तिहरूका चाहिँ नि कुराहरू यहाँ धेरै कुरा चाहिँ नि अब पक्ष विपक्षका कुरा गर्छन् होइन। कोही राम्रो कुरा गर्छन्, कोही राम्रो काम गर्छन्, कोही चाहिँ नि अब आफ्नो स्वार्थका कुरा गर्छन्, कोही चाहिँ नि अब यो हुनु नहुने काम गर्यो फलानाले, यसले नहुने काम गर्यो भन्छन्। त्यो चाहिँ नि होइन, आफू सतर्क बन्नुपर्छ आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो ठाउँमा।
कहाँ के भइरहेछ त्यो चाहिँ नि स्थानीयका ओडाले वाच गर्नुपर्ने आवश्यक त्यहाँ छ।